सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले पार्टीभित्र र बाहिर विभिन्न पक्षसँग बृहत अन्तर्क्रिया गरेर सरकारको कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सरकारको कामलाई लिएर पार्टीभित्रैबाट चर्को आलोचना भइरहेका बेला उहाँले जनताले महसुस गर्ने गरी सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने योजना अघि सार्नु भएको हो। शनिबार दशैं लगायत चाडपर्वको अवसर पारेर काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले गियर बदल्दै गाडीको गति दिए जसरी नै सरकारको काममा गति दिने बताउनुभयो। अध्यक्ष दाहालले मुलुकको सामाजिक न्यायसहितको समृद्धिको एजेन्डामा सरकार दृढ रहेको पनि स्मरण गराउनुभयो।
सुरुको चरण छ, गाडी स्टार्ट गरेर अगाडि बढ्दै गर्दा पहिलो गियर लगाइन्छ र पहिलो गियर लगाएको बेलामा प्राय गाडी अलिकति राम्रोसँग गति पक्रिसकेको हुँदैन। हामीले गियर बदल्दै अगाडि बढ्ने क्रम चाहिँ सुरु गर्नुपर्ने छ। मैले के देख्छु र म के विश्वास दिलाउन चाहन्छु भने सरकारको काम हामी समीक्षा गर्दैछौँ र यसलाई प्रभावकारी बनाउनेतिर नै हाम्रो मेहनत हुन्छ। मानिसहरूले विभिन्न खालका प्रश्न त छन्, तर हाम्रो एजेन्डामा कम्तीमा पनि हामी सबै एकै ठाउँमा छौँ। समृद्धिको नै एजेन्डा हो, सामाजिक न्यायको एजेन्डा हो, सुशासनको एजेन्डा हो भन्ने कुरामा चाहिँ हामी सैद्धान्तिक र राजनीतिक रूपमा कुनै कन्फ्युजनमा हामी छैनौँ। बडो प्रष्ट छ हाम्रो एजेन्डा चाहिँ, तर त्यसलाई कार्यान्वयनको प्रभावकारिता ठिक ढङ्गले जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्ने चुनौती हामीसँग छ र हामी त्यसलाई पनि अगाडि बढाउँदैछौँ। सरकारको कामको प्रभावकारिताबारे पनि हामी पार्टीमा र विभिन्न पक्षसँग अन्तर्क्रिया गरेर अझ त्यसलाई गति दिने कुरामा पनि हाम्रो प्रतिबद्धता छ।
अध्यक्ष दाहालले पार्टी एकतालाई उल्ट्याउने प्रयास गरिएको भन्दै त्यस्ता तत्त्वलाई परास्त गर्ने चेतावनी पनि दिनुभयो। उहाँले पार्टी सङ्गठनहरूको एकीकरणको विषयमा पार्टीभित्र ठूला व्यवधान नरहेको उल्लेख गर्दै त्यसलाई छिटै पूर्णता दिने दावी पनि गर्नुभयो। भोलि आइतबार बस्ने सचिवालय बैठकले सो सम्बन्धमा आवश्यक निर्णय लिने अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले पार्टी एकतालाई सुदृढ बनाउने र पार्टीलाई 21औं शताब्दीको समाजवादी बाटोमा अघि बढाउने दृढता पनि व्यक्त गर्नुभयो।
गति पक्रिन्छ, पार्टी एकतालाई सुदृढ गरिन्छ। कसैले पनि जसले यसलाई असफल पार्ने सपना देखेका छन् तिनका सपना पुरा हुने छैनन्। यो पार्टी नयाँ खालको 21औं शताब्दीको पार्टी, एउटा वैज्ञानिक पार्टी बनाएरै छोडिन्छ भन्ने विश्वास म तपाईँहरूसँग राख्न चाहन्छु। प्रवृत्तिहरू छन्, गडबड गर्न खोज्ने शक्तिहरू छन्, तर तिनलाई परास्त गरिन्छ र अहिले यसलाई उल्ट्याउन खोज्ने षड्यन्त्र पनि सफल हुने छैन। हामी त्यसलाई असफल बनाएर 21औं शताब्दीको नयाँ समाजवादको बाटोतिर अगाडि जाने पार्टी बनाउँछौँ। र भोलि हामी सचिवालयको बैठक बस्दैछौँ र प्रदेश जिल्लाको पार्टी एकता र जनसङ्गठनको एकतालाई छिटै अब टुङ्ग्याउने ढङ्गले हामी जाँदैछौँ र यो टुङ्गिन्छ, त्यहाँ कुनै व्यवधान, त्यस्तो ठुलो व्यवधान हामीले देखेका छैनौँ। यसलाई टुङ्ग्याइन्छ र एउटा अभियान हामीले चलाउनु छ देशभरि, त्यसलाई चलाइन्छ।
अध्यक्ष दाहालले पार्टी एकतालाई सुदृढ हुन नदिन षड्यन्त्र भइरहेको भन्दै सचेत रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
कार्यक्रमलाई सफल बनाउनको लागि
सकेका छ र जिल्ला पार्टीले यो चाडको अवसरमा फेरि
आदरणीय महानुभावहरू, हाम्रो प्रमुख अतिथि हाम्रो माझ आइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा
आदरणीय कमरेड, नेता कमरेडहरू, उपस्थित पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा प्रकारको र विशेष
कृपया 5 मिनटमा आफ्नो शुभकामना
छोटो समयमा छोटो छलफलबाट हामीले
र यहाँ
सामान्य खालको जिम्मेवारी बिल्कुलै छैन। यो पार्टी एकता प्रक्रियालाई राम्रोसँग अगाडि बढाएर एउटा नयाँ पार्टी समाजवादतिर लैजाने, जसरी हामीले संविधानमा भनेका छौँ, समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने पार्टी बनाउने चुनौती छ र हामी सबैले गम्भीर रूपले त्यसमा लाग्नुपर्नेछ। अर्कोतिर जनताको अपेक्षा, अहिले विकास, निर्माण, समृद्धि, सुशासनको अपेक्षा छ। हामीले निर्वाचनमा जनताको अगाडि धेरै ठुल्ठुला प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। विकासका, निर्माणका, सामाजिक सुरक्षाका, सुशासनका तमाम कुराहरू हामीले गरेका छौँ र जनताले हामीलाई भरोसा गरेर सायद यिनीहरूबाट राम्रो काम हुन्छ भन्ने विश्वास गरेर हामीलाई पावरमा राम्रैसँग पुर्याएको स्थिति हो। तर अब हामीले यसलाई सदुपयोग गर्ने जिम्मेवारी हाम्रो नेतृत्व पङ्क्तिमा या हामी सबै सचेत नागरिकहरूको चाहिँ काँधमा पनि आएको छ। र यस खालको चियापान कार्यक्रम हामी गर्दै गर्दा के होला त, यो पार्टी राम्रोसँग एउटा नयाँ खालको पार्टी, सबै खालका गुटबन्दी, सबै खालका स्वार्थपूर्ण प्रवृत्तिबाट मुक्त एउटा नयाँ पार्टी बनाउने महाअभियानको रूपमा यो अगाडि बढ्ला कि नबढ्ला? सरकार बनेको छ, जनअपेक्षा अनुसार यसले काम गर्दै 5 वर्षको अवधिमा आफूलाई खरो उतार्ला कि नउतार्ला भन्ने प्रश्न छन्। अहिले सुरुको चरण छ। गाडी स्टार्ट गरेर अगाडि बढ्दै गर्दा पहिलो गियर लगाइन्छ र पहिलो गियर लगाएको बेलामा प्राय गाडी अलिकति राम्रोसँग गति पक्रिसकेको हुँदैन। हामीले गियर बदल्दै अगाडि बढ्ने क्रम चाहिँ सुरु गर्नुपर्ने छ। मैले के देख्छु र म के विश्वास दिलाउन चाहन्छु भने गति पक्रिन्छ, पार्टी एकतालाई सुदृढ गरिन्छ। कसैले पनि जसले यसलाई असफल पार्ने सपना देखेका छन् तिनका सपना पुरा हुने छैनन्। यो पार्टी नयाँ खालको 21औं शताब्दीको पार्टी, एउटा वैज्ञानिक पार्टी बनाएरै छोडिन्छ भन्ने विश्वास म तपाईँहरूसँग राख्न चाहन्छु। प्रवृत्तिहरू छन्, गडबड गर्न खोज्ने शक्तिहरू छन्, तर तिनलाई परास्त गरिन्छ। हामीले यो स्थिति कसैले दया माया गरेर हामीलाई दिएको होइन, हामीले लडेर रगत पसिना बगाएर प्राप्त गरेको स्थिति हो र अहिले यसलाई उल्ट्याउन खोज्ने षड्यन्त्र पनि सफल हुने छैन। हामी त्यसलाई असफल बनाएर 21औं शताब्दीको नयाँ समाजवादको बाटोतिर अगाडि जाने पार्टी बनाउँछौँ। सरकारको काम हामी समीक्षा गर्दैछौँ र यसलाई प्रभावकारी बनाउनेतिर नै हाम्रो मेहनत हुन्छ। मानिसहरूले विभिन्न खालका प्रश्न त छन्, तर हाम्रो एजेन्डामा कम्तीमा पनि हामी सबै एकै ठाउँमा छौँ। समृद्धिको नै एजेन्डा हो, सामाजिक न्यायको एजेन्डा हो, सुशासनको एजेन्डा हो भन्ने कुरामा चाहिँ हामी सैद्धान्तिक र राजनीतिक रूपमा कुनै कन्फ्युजनमा हामी छैनौँ। बडो प्रष्ट छ हाम्रो एजेन्डा चाहिँ, तर त्यसलाई कार्यान्वयनको प्रभावकारिता ठिक ढङ्गले जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्ने चुनौती हामीसँग छ र हामी त्यसलाई पनि अगाडि बढाउँदैछौँ। म हिजो मात्रै संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिएर प्रधानमन्त्रीजी आउनुभयो र हाम्रो हिजो मात्रै बैठक भयो पहिलो, उहाँ फर्केर आएपछि, र भोलि हामी सचिवालयको बैठक बस्दैछौँ र प्रदेश जिल्लाको पार्टी एकता र जनसङ्गठनको एकतालाई छिटै अब टुङ्ग्याउने ढङ्गले हामी जाँदैछौँ र यो टुङ्गिन्छ, त्यहाँ कुनै व्यवधान, त्यस्तो ठुलो व्यवधान हामीले देखेका छैनौँ। यसलाई टुङ्ग्याइन्छ र एउटा अभियान हामीले चलाउनु छ देशभरि, त्यसलाई चलाइन्छ। र सरकारको कामको प्रभावकारिताबारे पनि हामी पार्टीमा र विभिन्न पक्षसँग अन्तर्क्रिया गरेर अझ त्यसलाई गति दिने कुरामा पनि हाम्रो प्रतिबद्धता छ।
स्थितिमा यो संक्रमणको यो विशिष्ट अवस्थामा ज्यादै एउटा सराहनीय काम गरेको छ। म प्युठान जिल्ला पार्टी
शोभा बढाइदिनुको लागि र यस कार्यक्रमलाई सफल बनाउनको लागि
सकेका छ र जिल्ला पार्टीले यो चाडको अवसरमा फेरि।